तत्कालीन प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी ठगीको छानबिनको माग गर्दै निरन्तर संसद अवरुद्ध गरेपछि प्रतिनिधि सभाको जेठ 15 गते बसेको बैठकले नेकपा एमाले सांसद सूर्य थापाको नेतृत्वमा विशेष समिति गठन गर्यो। जेठ 23 गतेदेखि कार्य प्रारम्भ गरेको समितिको कार्यकाल 3 महिना रहेको छ। समितिले सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिनुपर्नेछ। समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्ने, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने जिम्मेवारी समितिले पाएको छ। समस्याग्रस्त घोषणा भएका 20 र विवादित 9 गरी 29 वटा सहकारीको अध्ययन गरिरहेको छ। समितिले हालसम्म थुनामा रहेका 18 सहित विवादमा मुछिएका 28 जनासँग बयान लिएको छ। त्यसैगरी समितिले समस्या समाधानको लागि अन्य सरोकारवालासँग पनि छलफल गरेको छ। हालसम्मको छानबिन र छलफलको आधारमा सञ्चालकहरूको सम्पत्तिबाट भए पनि बचतकर्ताहरूको रकम फिर्ता गर्नुपर्ने गरी सरकारलाई सुझाव दिने तयारी छ। तर समितिका सदस्य लेखनाथ दाहालका अनुसार बचतकर्ताको 5 देखि 7 अर्ब रकम सञ्चालकहरूले हुण्डी मार्फत विदेश लगेकोले सो रकम फिर्ता गराउन जटिल देखिन्छ।
यति ठुलो स्केलमा पुँजीलाई अपचलन गर्ने कुरा, त्यसको दुरुपयोग गर्ने कुरा र बचतकर्ताको बचत चाहिँ के उनीहरूले दुरुपयोग गरेको देखिन्छ। र केही त हामीले यहाँ चाहिँ फिर्ता गराउन सक्छौँ उनीहरूको जायज यथाबाट होइन, सहकारी ठगहरूको सम्पत्ति चाहिँ रोका गरेर उनीहरूको चाहिँ सम्पत्ति बेचबिखन गर्दाखेरि दिन सकिन्छ भने केही चाहिँ अब जस्तो बाहिर गएको पुँजीहरू पलायन भएको छ होइन, युरोप अमेरिकासम्म पुगेको छ। एउटै सहकारी चाहिँ अब जस्तो यहाँ भरत महर्जन होइन, जसले बेलायतमा 3वटा घर किनेर राखेका भनिन्छ, यस्ता धेरै देवकुमार नेपाली जर्मनमा, अरू अरू नै जीवी राई मलेसिया, यहाँ सम्पत्ति कम हुन्डी मार्फत चाहिँ विदेश पठाएका सम्पत्तिहरू फिर्ता ल्याउने कुरा चाहिँ केही कानुनी उल्झन पनि छन्।
समस्याग्रस्त घोषणा गरिएका 20 बाहेक पनि बचतकर्ताको रकम ठगी गरेर भाग्ने सहकारीको संख्या 291 छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघका अनुसार यी सहकारीले नागरिकको 1 खर्ब रकम अपचलन गरेका छन्। आफूले जम्मा गरेको रकम फिर्ता नपाउँदा उपचार खर्च नभएर ज्यान गुमाएको राजेन्द्र स्थापितको परिवारको घाउ ताजै छ। हजारौं पीडित बचतकर्ताहरू रकम फिर्ताको माग गर्दै पटक पटक सडकमा उत्रिए पनि सरकार गम्भीर छैन। सहकारी बचतकर्ताहरूको सङ्कटलाई राजनीतिक रोटी सेक्ने दाउ मात्रै बनाएको पीडित बचतकर्ताहरूको आरोप छ।
जस्तो नेपाली काङ्ग्रेस र एमाले अहिले सरकारमा बस्यो, सहकारी केही कुरो उठेको छैन। पहिला चाहिँ जुन उनीहरू बाहिर हुँदाखेरि चाहिँ निकै सहकारी कुरा उठायो, त्यो अब निकै सहकारी सहकारी भने सहकारी भनेर निकै गर्थ्यो। तर सरकार नै ठग्छ कि यो सरकारले नै ठगेको हो, जनतालाई सरकारले नै ठगेको हो।
यत्रो विधि दुःख गरेर यत्रो लफडा गर्नु छ, मान्छेलाई दुनियाँलाई लफडा भइरहेको छ। बरु बन्द गरिदियोस्, ब्याङ्कमै राख्छौँ पैसा, सहकारी पुरै बन्द होस्, केही नहोस्, अनि हामीलाई पनि आनन्द हुन्छ, ढुक्क हुन्छ, हामीलाई पनि आनन्दले बस्नु। ए सहकारी सहकारी भन्नु पैसा राखो, सहकारी चाहिँ भकारी हुन्छ, अनि हाम्रो पैसा चाहिँ लगेर उयो रोएर बस्नुपर्छ।
हाल नेपालमा 31,373 सहकारी संस्था दर्ता भएका छन्। यिनमा 73,81,000 भन्दा बढी सदस्य छन्। 94 अर्ब 15 करोड सेयर पुँजी रहेका यी सहकारीले 4 खर्ब 78 अर्ब बचत सङ्कलन गरेका छन्। बचतकर्ताको रकम सुरक्षित गर्न सरकारले समयमै ध्यान नदिए पीडितको संख्या झन थपिने निश्चित देखिन्छ।